छोडिदिने। भोलि जाउँला, भोलि जाउँला भन, भोलि आउँछु।
बाई बाई, भोलि आउँछु भोलि।
अब के गर्ने, मासु काट्ने खाने, बोके काटेर मासु बनाउने, मासु बनाएर पकाएर खाने।
ए बाटो चाहिँ हाम्रो गुल्मी अर्घाखाँची जाने हाइवे रोडको हालत यस्तो छ। Hello guys, welcome back to my Tha Vlog show. सबैजना सन्चै अनि आराम हुनुहुन्छ होला। आज होइन थाहा भ्लग धेरै लङ टाइम पछि नै देखिरह। माथिहरू चाहिँ इन्द्रजीको पेट गडबड भएर गड्याङ गड्याङ होइन, ठुलै लागेको छ जस्तो छ हौ।
जिउका परेको एकदम ठिक छ, गुड छ, गुड।
के छ मैले सन्चै हुन्छ हो? ल आज चाहिँ गुड फ्राइडे होइन,
आज गुड फ्राइडे।
तातो तातो उतो गर्नु पऱ्यो आज, मेसो गर्नु पऱ्यो। के गर्ने मैले?
अब के गर्ने, मासु काट्ने खाने, बोके काटेर मासु बनाउने, मासु बनाएर पकाएर खाने।
ए पकाएर खानुपर्छ।
काँचो खाना हुन्न, जिउका पर्छ।
अनि त्यही नै साथी, मलाई चाहिँ धेरै दिनपछि नै देख्नुभयो, लगभग होइन 9-10 दिनपछि नै देख्नुभयो। यो थाहा भ्लग कहाँ गयो कहाँ हरा भन्दै हुनुहुन्थ्यो होला है। थाहा भ्लगको चाहिँ एउटा विशेष काम परेर होइन काठमाडौँतिर गएको थियो। अनि म सधैँ कि हजुरलाई हुन्छ नि त, काठमाडौँ जाँदै सधैँ हतारो हुन्छ कि अब उत्तिखेर हिँडिहाल्नुपर्छ, त्यसले गर्दा यो क्यामेरा नलगिकन गएको थिएँ होइन, अनि भिडियो गर्न पनि पाइनँ। अब चाहिँ ब्याक भइसकेको छ हजुर थाहा भ्लग। अब चाहिँ डेली भिडियो आउँछ थाहा भ्लगको चाहिँ। हार जे होस् गाउँघर आयो, इन्द्रजी गड्किनुहुन्छ थाहा भ्लग गाउँ आयो भनेर हो कि के हो के हो बुझ्नै सकिँदैन। अनि म चाहिँ बिहान आएर किन भिडियो बनाएन भने चाहिँ हाम्रो चाहिँ बिहान उठेर त्यही बाघको बुलेट सुरु भयो नि त गाउँतिर कुदाउनलाई। अनि बाघको बुलेट बिहानभरि टन्टपुरै घाममा कुदाइयो, अब बेलुका शीतलमा जोतौँला भनेर बसेको। मौसम त शीतल हो र, महा शीतल भएको त।
शीतल शीतलमाथि शीतल
अनि अब इन्द्रजीले अब गोटा कथेर वर्ष हुन्छ त्यही हो, अन्त शीतलै छ। अनि चट्याङ पर्छ मैले
पर्छ।
हजुर, के भन्नुपर्छ यो चट्याङले अर्को? ए भन्दै भन्ने होइन। अनि हाम्रो ठुलो मम्मीको के छ त? अनि टक्क जेठ छोरो घर आयो, के छ त? कतिको सम्झिन अझ त जेठ छोरालाई?
होलीलाई पकाइन सुजी।
हजुर सुजी हो।
होलीलाई पकाइन सुजी बनाउनु ल्याइछु।
ए आज यस्तो दिन छ यार, आज ठुलो मम्मी माइत जाने भनेको।
सुजी बनाउनु न
आज गइन्छ कि नै त माइत?
गइन्छ।
अनि यस्तो इन्द्रजी गोड्की अन्त
इन्द्रजी फार्नु भयो उता।
ओहो जेठोले कताबाट खारे के गरे हेर्न आज त जसरी भए जाने यो माइत भन्दै होइन।
हेर्नु त पर्यो।
यो माइतको लागि पाउरो
पाउको लागि
तपाईँको छोरोको इज्जत धेरै माथि नै छ। त्यही नै साथी, अब हजुरहरूलाई फाँडे रमाइलो रमाइलो भिडियोहरू चाहिँ आइरहन्छ थाहा भ्लगको चाहिँ। अब चाहिँ चट्ट होइन चिया खाइदिनु पर्ने हुन्छ। यस्तो सास फुल्या होइन, टक्क माथिबाट गोर्ज्यो क्या। अनि ट्र्याक्टर त हाम्रो बिहान जोतेर उहीँ खेत राखेको थियो। अनि त्यहाँपछि त घरबाट ए छिटो जा ट्र्याक्टर ढाक्न भन्दै कराउँछ। सास फुल्लेला, सास फुल्लेर म गइएला भन्ने भयो क्या। कुद्दै गयो अनि ट्र्याक्टर झ्यापझुप राखेर कुद्दै यस्तो बढिया सास। आज त पुरा है काठमाडौँ गएपछि के अहिले दिन पछि हेन्सी जहाँ देखिन्छ। अनि गाउँमा 2 दिन बाघको बुलेट चलाएपछि फेरि त्यही हो, यो अँध्रा देख्न नि कहाँको यस्तै हो, उज्यालोमा अहिले यस्तो छ। अनि के छ त हाम्रो यता जनताहरूको के छ मम्मी?
राम्ररी छ के हो नि रुवा लगाइ लल्का दिस्का रुवाई
राम्री छ हो। रुवा चाहिँ मलाई यस्तो बवाल लागेको थियो, अहिले हिजो आएको होइन, आज सन्चो भइसक्नु ला।
सबै सन्चो सबै।
हार्मोनियमलाई मात्र मैले त होइन हौ सारे।
अझ को आएको छै बोल्न भएन, भएन।
भित्र ग्यास चिया हेर क्या
उता पाकेर
चिया पाकेर भइयो हा भन्ने ग्यास सिद्धियो।
त्यो त बाल क्या हो।
पाकेर
त्यहाँ ग्यास भइयो, यहाँ ग्यास भइयो के अब के।
चिया पाकेर मम्मी। हामीलाई कहाँ बसाल्छस् ल यता के छ खबर, के छ खबर भनिदियो ल, के छ खबर भनिदियो। को यो, के हो, नाम के हो अरे भनिदियो रे यहाँ सबैलाई। नाम के हो रे, नाम के हो?
के हो रे तेरो नाम? के हो तेरो नाम? यो क्यामेरा नाम के हो तेरो भनिदिउ रे।
क्यामेरा फटाफट ल भन, तिम्रो नाम भनिदिउ र बल्ल भन्छ। तिम्रो नाम भनेपछि बल्ल हुन्छ के, ल भन।
नाम के हो? यसले क्यामेरा देखेर पुरै रल्ल।
कि
नाम के हो?
जिप्सान पोखरेल भयो, जिप्सान पोखरेल भनिदिउ न।
नाम के हो? नाम के हो?
एकछिन ल,
एकछिनपछि भन्छु, अहिले भन् मलाई।
एकछिनपछि भन्छु ल।
हाय, नाम के हो तेरो? हाय ओ हिरो, नाम के हो? नाम के हो? एकछिन मलाई अहिले भन् के। साथी हो है, म चाहिँ टक्क गाउँ डुल्न हिँडेको आएदेखि, अनि गाउँ डुल्दिउँ भनेर होइन। आए तर म गाउँ डुल्न जाने हुन्छ?
बस्नु के कुर्सी नारायण बस्नु जाने होला साह्रै जाने त।
कहाँ कहाँ जाने हामी घुम्न? आए यी बा खै बा, हँ
आमा बिरामी भएर उहाँ टोलै कहाँ लगेर ल्याएछन्, त्यहाँ भेट्नु जानलाई फेरि अब अलि दिन बस्नु जानलाई गाडी भरे भोलि भैँसी भएको केही गर्न सक्नुहुन्न, त्यही भएर होला क्या भैँसी नलिएर जान खोज्नु होला क्या, नारायण आएको, त्यही भएर बाइकमा आज गयो
बा खै काम गर्न जानुभयो? कहाँ जानुभयो त काम गर्न? यो क्यामेरा हो।
बस्नु टेन्सन त निमोनिया भएको के उयो फोक्सामा पानी
हामी कहाँ घुम्ने?
अक्सिजन घटेर त्यही चाहिँ भएको।
हो ल दिन बिलु, ल म लागेँ हजुर।
ल ल राम्ररी गएस् ल, शुभ यात्रा ल,
ल ल म चाहिँ होइन, ल आइज जाऊँ घुम्न, आइज आइज के।
गएर राम्ररी ल्याएस्। ए नजाऊ नजाऊ, जान्छ यो त, जान्छ जान्छ यो त, जान्छ, छोडिदिने जान्छ। भोलि जाउँला भन, भोलि जाउँला भन, भोलि आउँछु।
बाई बाई, भोलि आउँछु भोलि, बस ल बाई बाई, भोलि आउँछु भोलि। केटो त रोइदियो यार। म चाहिँ होइन अब फेरि मामा घर जानुपर्ने भयो मच्छी, अनि त्यसले गर्दा चाहिँ बाइकको बिल बुक होइन, मेरो बाइक चाहिँ बिग्रिया छ होइन, त्यसलाई चाहिँ बनाउनुलाई सामान चाहिँ मैले लिएर आइपुगेको छु काठमाडौँदेखि। अनि त्यसलाई चाहिँ अब भोलि पर्सि गएर लगेर बनाइन्छ। आज चाहिँ थाहा भोलकले राइड हान्छ गाउँ आएपछि। अनि आज चाहिँ हामी मच्छी भन्ने ठाउँमा हजुरहरूलाई अहिले देखाउँछु कुन ठाउँ भन्ने। केटो त अझै रुँदै, बाई भोलि आउँछु, भोलि भोलि आउँछु, भोलि आउँछु। केटो रोइरह। हजुर साथी हो, हाम्रो चाहिँ टक्क बाउर चाहिँ बुलेट लगेर गइसक्नु, म चाहिँ फेरि माल जानुपर्ने भएर अनि बिलुक यहाँ थियो, अनि बिलुक लिएर जाँदैछु। अब चाहिँ नुहाइधुवाइ गर्छु अनि फ्रेस भएर अनि टक्क हामी भेट्नुपर्छ चट्टसँग। कता माथि? ल साथी अब नुहाइधुवाइ गरेर चक्क फाइनल लुक हेर्नुपर्छ थाहा भ्लगको। ल साथी है, म चाहिँ नुहाइधुवाइ गरेर फाइनल लुक्स थाहा भ्लगको रेडी भइसक्यो। अब चाहिँ हामी यहाँ निक्लिनुपर्ने हुन्छ। ठुलो मम्मी आत्ते आत्ते हुनुहुन्छ माइत जान। म चाहिँ घरदेखि बिदा लिएर आइसकेँ। ठुलो मम्मी आत्तिन त छैन नि माइत जानलाई? पानी आयो अरे? ए अघि नै हो। अनि अब हामी चाहिँ बेलुकाको 5 बजे निक्लिँदैछौँ। अनि हाम्रो चाहिँ मामा घर किन यसरी आत्तिएर जान लागेको भनेपछि दिदीबहिनी जम्मा भएर भोलिको दिन रमाइलो हान्ने रे। अनि के कस्तो हुन्छ हजुरहरूलाई भोलि देखाउँछु म। अनि हाम्रो ठुलो मम्मी चाहिँ कति घन्टा भयो सुत्नु लाग्यो ठुलो मम्मी? हो माइत जाने भएपछि सबैलाई यस्तै हुन्छ, गाह्रो छ। ल साथी अब चाहिँ म हेलमेटमा फिक्स गर्छु यो क्यामेरा चाहिँ, अनि त्यहाँ पछाडि हामी चट्ट मेरो लुक्स चाहिँ यही टक्क जाएको साइड हेरेर।
ठिक छ।
अब मैले हेलिकप्टरभन्दा अलिक फास्ट उडाएर लान्छु आज जेठोले। ल साथी अब चाहिँ हामी ट्याक्क हेलमेटमा यो गोप्रो जोड्छु, अनि त्यहाँ चाहिँ हामी चट्ट भेट्नुपर्छ। रास्तामा के कस्तो छ होइन मच्छीको, हजुरहरूलाई पनि पहिला देखाएको थिएँ मच्छीको बाटो, अहिले के कस्तो बनाएको होइन अनि देख्नुहुन्छ। अब रात त अब परिहाल्छ हामीलाई, कति 2.5-3 घन्टा त लाग्छ है जहाँ पुग्न, 2.5-3 घन्टा जति लाग्छ होला। अनि अब अहिले 5 बजिसक्यो क्या, अनि 5 बजे हिँड्दैछौँ। राति कतिखेर हुन्छ के हुन्छ, आज जे होस् मावला गएर सबैजना जम्मा हुनुभएको क्या, फाँडी बवाल रमाइलो हुन्छ। ल साथी है, हामी चाहिँ मच्छीतिर लाग्यो होइन, बाउलादेखि यता मच्छी जाने साइड। यो बाटो चाहिँ हाम्रो गुल्मी अर्घाखाँची जाने हाइवे रोडको हालत यस्तो छ है। हजुर हाम्रो सूर्य थापाको है यो रोड। ए हाम्रो नेताहरू त फेरि गोतिला गोतिला नेताहरू छ, एउटा ढुङ्गाले फाल्यो भने तल्लो लिकबाट उपल्लो लिक पुऱ्याउँछ।
अब हाम्रो चाहिँ यस्तै मामा घरसम्म अब यस्तै अफरोड हिँड्ने हो, गाह्रो छ गाह्रो छ। धन्न पानी आएर चाहिँ धुलो चाहिँ मारेको रहेछ क्या। आज ठुलो माइत जा भनेर रहेछ उसले पनि पानी पनि टक्क त्यत्रो गोर्दियो होइन, लास्टमा पानी चाहिँ पर्दैन क्या। यता चाहिँ ठुलो परेको थियो भन्ने सुनेको थिएँ, जे धुलो चाहिँ मारेको रहेछ। अनि हामीले तेल खोज्दै हिँड्यौँ, उहाँ हालेनौँ होइन, यता पाउँछ कि भनेर हालेन, यहाँ त सोध्यो पाइएन। अब एकैचोटि म मच्छी बजारमा गएर अब पाउँछ कि नै, तेल पाएन भने आमा छोरा हिँड्दै कहाँसम्म पुग्छ बाइक।
बाइकमा
घरबाट त 1 लिटर हालेको हो, कहाँसम्म पुग्छ है हेर्दै जाऊँ। बाटोको हालत देखिरहनु भयो होला, पहिला पनि देखाएको थियो हजुरहरूलाई, म बेमा आएको थिएँ यतातिर। धन्न अलि धुलो यो बेला चाहिँ धुलो चाहिँ कम छ है, पानीले गर्दा चाहिँ धुलो चाहिँ मार्दैछ, गाह्रो छ। कुडम कि कुडम जेठो जे होस् होइन, भिडियो चाहिँ हेर्दै जानु होला होइन, फाँडी रमाइलो हुन्छ मामा घर पुगेपछि। आज के के गर्ने र उहाँ मम्मी?
मामा केही नै भेटघाट बस्ने।
जे होस् होइन, सबै दिदीबहिनी जम्मा भएर जे होस् अनि भेटघाट यसो रमाइलो गर्ने भनेर ठुली मम्मीले लिएर आएको। अब दिदीबहिनीको रमाइलो नि हजुरहरूले देख्नुभयो। आमामा यो बाटो, तर यो क्यामेरामा होइन कस्तो देखिन्छ बाटो, नत्र नि खाल्टा र खुल्टी। कहाँ जाम बाटो बनाउनु लाग्यो भने फेरि उहाँ 5 बजीदेखि खुल्ने नि त्यो जाम।
अब कोही जस्तो होला।
ए 5 बजीदेखि खुल्छ भनेर चाहिँ हामी ढिला हिँडेको, नत्र हामी दिउँसोतिर हिँड्थ्यौँ होला। बाटो त जे होस् आज 180मा राइड हान्दैछ थाहा बलकले। मेरो चाहिँ पार्वती गर्लफ्रेन्ड चाहिँ रिसेर बसेछिन्, उहाँले सफर यताउता फालेर बसेछिन्, अनि त्यो बनाउनु पर्ने छ। ओ पछाडि यार त बाजी यो बाइकको यस्तो बाटो चलाउनु त फेरि जित्यो नि त मलाई यार थाहा बलकलाई, गाह्रो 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 थाहा बलकले। हजुर जेठोमी रिसे, तपाईँको छोराले त लोटाउँदै लोटाउनु, राइडर हो नि त, पक्का राइडर। पढ्नु जस्तो लाग्छ छोराले,
होइन,
त्यही कहिले कसो छाड्छ होइन।
छैन लाग्छ अहिलेसम्म तर घर त खराब लाग्छ।
ल साथी हो, हामी चाहिँ मच्छी बजार प्रवेश गरिसक्यो होइन। अब तेल चाहिँ कहाँ पाउँछ सोध्नु पर्छ है। दाजु तेल चाहिँ कहाँ पाउँछ यहाँ? पेट्रोल कहाँ पाउँछ? ए अँ झर्नु लिएर आउनु त दुइटा पत्ता, दुइटा हाल्ने कि अँ लिएर आउनु त।
दुइटा।
ल तेल चाहिँ पाइयो होइन। अब ठुलमुमले 2 बोतल तेल हालिन्छ अनि हामीलाई भोलि घरसम्म पुग्छ आनन्दमा। यो तेल त रहेछ यार। मच्छी बजार आइपुग्यो साथी हो, यही रहेछ मच्छी बजार भन्ने। अब हामीलाई चाहिँ यहाँबाट लगभग आधी घन्टा लाग्छ होला मावल पुग्नु। मावल पुग्दा जे होस् रात पर्छ, अँध्यारै हुन्छ होइन। मच्छी बजार जे होस् अहिले थपिँदै रहेछ, घरहरू बन्दै रहेछ, ठुलै होला भनेको थिएँ तर ठिकै रहेछ। तेल बोतलको तेल हाम्रो पेट्रोल पम्प छैन यता साथी हो, छैन। बोतलको तेल हालेर चल्नु पर्ने हुन्छ हामी। त्यही पनि 200 लिटर रुपियाँ हो, 200 रुपियाँ लिटर हो। यहाँ चाहिँ कति छ, 220 छ कि कति छ है एक लिटरलाई। एक लिटरबाट हाम्रो लगभग 30-40 रुपियाँ खानिन्छ क्या। अनि एक लिटर त्यति खान थालेपछि अनि यत्र बिल्डिङका घर बनिदिनु नि त, हेर्नु त। तर तेल चाहिँ रहेछ हुनलाई त होइन, हामीलाई भोलि बाग्लुङसम्म आउनु त पुग्नु रहेछ, त्यही पनि हालिदिइहालौँ, के थाहा होइन। टक्क अड्कल हिँड्न चाहिँ हुँदैन, फेरि बिचमा कहीँ धोका दियो भने गाह्रो हुन्छ। ल साथी अब हामी चाहिँ तेल सेल हाल।